चालु आर्थिक वर्षमा देशभरबाट 1284 बालबालिका हराएको बालबालिका खोज तलास समन्वय केन्द्रको तथ्याङ्क छ, जुन गत आर्थिक वर्षको तुलनामा करिब दोब्बर हो। आर्थिक वर्ष 2071-72मा 786 बालबालिका हराएका थिए। चालु आर्थिक वर्षमा हराएका मध्ये 341 जना बालबालिका मात्र फेला परेको सरकारी तथ्याङ्क छ।
72-73 के अरे श्रावण 1 गतेदेखि जेठ मसान्तसम्म डाटा हेर्ने हो भने हराएका बालबालिका मध्ये 74% बच्चाहरू हामीलाई निवेदन परेका मध्येमा फेला परेको छ। यसमा टोटल निवेदन परेका सङ्ख्या 216, 216 मध्येमा 74% फेला परेको छ।
हराएका मध्ये बालकभन्दा बालिकाको संख्या बढी देखिन्छ। हराइरहेका 943 मध्ये 343 बालक र 601 बालिका रहेका छन्। बेपत्ता भएका मध्ये काठमाडौँ उपत्यकाबाट करिब 74% बालबालिका फेला परेका छन्। देशव्यापी रूपमा हेर्ने हो भने हराएका मध्ये 27% बालबालिका फेला परेको केन्द्रको तथ्याङ्क छ। 11देखि 15 वर्ष मुनिका बालबालिका बढी हराउने गरेको केन्द्रको भनाइ छ। गरिबी वा आमा बाबु मध्ये एक नभएका बालबालिका घरबाट भाग्ने क्रममा हराउने गरेका छन्।
11देखि 15 वर्षको बच्चाहरूमा अत्यधिक मात्रामा हराएको अथवा त्यहाँबाट मिसिङ भएको देखिन्छ। किनभने यो उमेर भनेको बच्चाहरूको अल्लारे उमेर हो, उसले डिसिजन गर्न सक्ने अवस्था हुँदैन। त्यस कारणले गर्दा उसलाई यो कुरा गर्दा यो राम्रो हुन्छ, यो कुरा गर्दा राम्रो हुन्न भन्ने कुरो डिसिजन पनि गर्न नसकेर बाबुआमाको पनि भनेको कुराहरूलाई नमान्ने कारणले गर्दा बच्चाहरू यसरी हराउने अवस्था देखिया छ।
फेला परेका बालबालिकालाई सकेसम्म अभिभावकको जिम्मा लगाउने र अभिभावक पत्ता नलागेकालाई बालगृहमा पठाउने गरेको समन्वय केन्द्रको भनाइ छ। देशव्यापी आँकडा हेर्दा 63% बालबालिका अभिभावकको जिम्मा लगाएको, 33% बालगृहमा पठाएको र 4% बालगृहबाट भागेको केन्द्रको तथ्याङ्कले देखाउँछ। बालबालिका फेला परेका भन्दा बेपत्ता बालबालिकाको संख्या बढी छ। आखिर कहाँ गए त ती बालबालिका? सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राम चित्रकारका साथमा सुमित्रा राणा, काठमाडौँ।